पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, परमेश्वरको वचनमा लेखिएको छ। मैले जे पाएको छु, it's not for me, मलाई यो दिइएको हो ताकि कुनै म परमेश्वरको महिमाको निम्ति त्यो असल काम गर्न सकौँ। आमेन। योभन्दा तल हामी हेर्दै गयौँ भने तिनले आउने 35मा तिनले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहरमा खानाका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन्। हामीले थुपार्दै गर्दाखेरि अख्तियार भएको यानि कि अथोराइज भ्यालिड मान्छेको अथवा भ्यालिड संस्थाको सरकारको अन्डरमा चाहिँ हामीले त्यसलाई के गर्नुपर्छ, सेभिङ गर्नुपर्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। यानि कि अधिकार अख्तियार भएको व्यक्तिहरूको अन्डरमा चाहिँ त्यो थुपार्नको निम्ति योसेफले सल्लाह दिन्छन्। अनिकालले देश विनाश हुन नपाओस् भने मिश्र देशमा परि आउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारोलाई मन पर्यो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यो कुरा याद गर्नुहोस् है 38मा, अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? This is the most important. याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले व्यवस्थापन गर्दै गर्दाखेरि परमेश्वरको आत्माको अगुवाईमा व्यवस्थापन गर्नुपर्छ। भन्नु खोजेको चाहिँ यो हो, परमेश्वरको आत्माको अगुवाई। मान्छेले इन्फर्मेसन दिमाग चलाएर पनि म्यानेज गर्न सक्छ, इन्फर्मेसन कसैबाट लिएर होइन, हेरेर देखेर गर्न सक्छ। अर्को कुरो मानिसले परमेश्वरको अगुवाईमा, परमेश्वरको आत्माको अगुवाईमा म्यानेज गर्न सक्छ। अनि शरीर, प्राण र आत्माको कुरामा जाउँ। शरीर, प्राण र आत्मामा सबभन्दा सत्य चाहिँ के हो? सबभन्दा बढी सत्य कसले बोल्छ? सबभन्दा ट्रु एन्ड फ्याक्ट के कहाँ हुन्छ? आत्मामा हुन्छ। प्राण भन्ने कुरा त जे इन्फर्मेसन पायो त्यसलाई रिएक्ट गर्ने कुरा हो। 5 सेन्सबाट इन्फर्मेसन लिन्छ नि, त्यो अनुसारले रिएक्ट गर्छ। बडी भन्ने कुरा त अब खाँदाखेरि तन्दुरुस्त, नखाँदाखेरि होइन गयो गोलखाडी, त्यो हो नि त शरीर। शरीर भन्ने कुरा त हामीले यो आत्मालाई क्यारी अन गर्नको लागि परमेश्वरले हामीलाई दिनुभएको एउटा भनौँ न एउटा भाँडा हो क्या, एक्ज्याक्टली भन्ने हो भने होइन। प्राण भनेको चाहिँ शरीर र आत्मालाई जीवित राख्नको लागि एउटा कनेक्टर जस्तो होइन, त्यो भाग हो हाम्रो जीव शरीरको। अनि यसमध्ये आत्मा भनेको चाहिँ परमेश्वरको अंश हो, जो जहिले पनि सत्य हुन्छ। अनि हामीले म्यानेजमेन्ट गर्दै गर्दाखेरि दिमागले एउटा कुरा भन्ला होइन, अनेक कुराहरू भन्ला, ओहो यसो पो गर्नुपर्छ त, त्यसो पो गर्नुपर्छ त, यहाँ पो गर्नुपर्छ त, त्यहाँ पो गर्नुपर्छ त होइन, यहाँ पैसा लगानी गऱ्यो भने धेरै आम्दानी आउँछ, धेरै फाइदा हुन्छ भनेर पनि दिमागले अराउँछ। अनि त्यो धेरै फाइदा खोज्नु, चाहिने भन्दा बढी फाइदा खोज्नु भनेको लालच हो। अनि त्यस्तो भइसकेपछि मान्छे के हुन्छ, डुब्यो अरे भन्ने मात्रै सुन्न पाइन्छ। प्रार्थना गरिदिनु पर्ने हुन्छ मण्डलीमा, फलाना पैसा त्यहाँ दिएको थियो अरे आएन भनेर होइन। त्यही भएर लालचले अथवा हामीले म्यानेजमेन्ट गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको आत्माको अगुवाईमा, अथोराइज व्यक्तिहरूको अन्डरमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? यदि हामीले सही तरिकाले म्यानेजमेन्ट गर्न सक्यौँ भने चाहिँ पृथ्वीभरि अनिकाल आए तापनि हामीलाई केही फरक पर्दैन। जसरी परमेश्वरको वचनले के भन्छ, यदि हामीले हाम्रो घर चट्टानमाथि बसालेको छौँ भने आँधी हुरी बतास बाढी पहिरो जेसुकै आओस् त्यसलाई के हुँदैन, छुँदैन, त्यसलाई भत्काउँदैन। तर बालुवामाथि बनाएको छ भने के हुन्छ, पानीको एक लहरले पनि के हुन्छ, त्यो भत्किन सक्छ। त्यही भएर हामीले यो कुरालाई हामीलाई ध्यान दिनुपर्छ। पछाडि हामी 41:56मा पनि हामी हेर्न सक्छौँ, जब सारा देशभरि अनिकाल पर्यो तब योसेफले सबै धनसारहरू खोले, सबै मिश्रीहरूले अनाज बेच्न सुरु गरे। Is it possible? संसारभरि अनिकाल छ होइन, तर मिश्रले चाहिँ अन्न बेचिरहेको छ। कसरी? यो चाहिँ अन टाइममा सहकालमा उनीहरूले म्यानेज गरे होइन, प्रशस्त हुँदाखेरिको समयमा उनीहरूले सञ्चय गर्यो। संसारभरि अनिकाल भनेको छ है, मिश्रमा मात्रै भनेको छैन, संसारभरि। कनानबाट उनका दाजुभाइहरू पनि मिश्रमा पुगेका छन्, अन्न बाँच्नु त पर्यो नि त, कति त्यो खानाको खोजीमा उनीहरू कनानदेखि मिश्रसम्म त्यो मरुभूमिको यात्रा गरेर चाहिँ पुगेको छ। त्यति खतरनाक। कनान भनेको त प्रतिज्ञाको देश होइन, कनानमा पनि अनिकाल पर्दो रहेछ। हेर्नु त ल, पर्छ, किनकि यो संसारिक, हामी संसारमा छौँ, संसारको कुनै पनि ठाउँमा अनिकाल पर्न सक्छ, समस्याहरू आउन सक्छ, तर हामी अन टाइममा त्यसको लागि के हुनुपर्छ? प्रिपेयर हुनुपर्छ। जसरी योसेफले अब मिश्र देशलाई प्रिपेयर गराएको थिए, होइन? यो हो पहिलो। एक चतुर व्यवस्थापकको कारणले गर्दाखेरि, यानि कि योसेफको चतुर्याइको कारण, परमेश्वरको आत्माको अगुवाईमा उनले ती हरेक कुराहरू गरेको कारणले गर्दाखेरि त्यो मिश्रमा सम्भव भयो, है। अब दोस्रोमा चाहिँ वर्क डेलिजेन्टली, लगनशीलतापूर्वक काम गर्नुहोस्। जब तपाईँसँग समय छ, होइन, जब तपाईँसँग जब छ, जब हुँदाखेरि चाहिँ त्यो जबमा कहिले पनि केयरलेस नगर्नुहोस्। के भन्छ? लगनशीलता अँगाल्नुहोस् र आलस्यबाट टाढा हुनुहोस्, होइन? कतिजनाको ए आज ड्युटी नगए पनि हुन्छ नि, म नभइकन त्यो म नै छु। कतिजनाको त्यति इम्पोर्टेन्ट स्टाफ पनि देखेको छु क्या, ऊ भएन भने कम्पनीलाई निकै समस्या पर्ने, काममा गाह्रो हुने। अनि त्यतिखेर कतिपय समयमा मिसयुज गरिदिन्छ उनीहरूले, ए म नगए पनि मलाई निकाल्दैन कामबाट। यो गलतफहमीमा नरहनु होला, किनकि समयअनुसार हरेक कुराहरू परिवर्तन भइरहेको हुन्छ र कुन बेला त्यसको असर तपाईँमा पर्छ थाहा हुँदैन। अरू के भन्छ? अल्छी हातहरूले मानिसहरूलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले के गर्छ? सम्पत्ति आर्जन गर्छ। आमेन। के भने अल्छी हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। हितोपदेश 10:4। त्यसै गरी हितोपदेश 12:24 लेखिएको छ, लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमालोपन हो। वचनमा क्लियर छ, केही एक्सप्लेन गर्नै पर्दैन, होइन? लगनशील हातले के गर्छ? शासन गर्छ। योसेफको उदाहरण हेरौँ न, उनले जे गर्नु पर्यो जीवनमा गरे, परमेश्वरमा रहेर इमान्दारिता साथ गरे। उनी के भए? सबभन्दा पावरफुल, मिश्रको राजा पछिको सबभन्दा शक्तिशाली राजा भए तापनि उनले आफैले भनेको छन्, म नामको मात्रै राजा हो हायर्कीको आधारमा, तर गर्ने सबै थोक गर्ने चाहिँ तिमी नै हो है भनेर भनेको छ। छाप लगाएर दिएको छ, औँठीको छाप लगाएर दिनु हो कि स्ट्याम्प लगाउनु हो नि? कुनै पनि कम्पनीले स्ट्याम्प लगाएर दिए पछाडि त्यो के हुन्छ? फाइनल हुन्छ, होइन? हामीलाई थाहा छ स्ट्याम्पको बारेमा। त्यतिखेरको स्ट्याम्प भनेको फारोको औँठी थियो, अनि उनले छाप लगाएर त्यो अधिकार, अथोरिटी दिएको छ। उनी मिश्री पनि होइन। मिश्रीहरूले त्यो समयमा थाहा छ हिब्रूहरूलाई कसरी हेर्थे, घरभित्र आउनु दिँदैन थिए, यिनीहरू भेडी गोठाले हुन्, यिनीहरू फोहोरी छन्, यिनीहरू चाहिँ के अरे गन्दा मैलाहरू बस्छन् भनेर उनीहरूले उनीहरूको त्यो घरहरूमा आउन दिँदैन थियो। किनकि उनीहरूको वास्तविक जब के थियो? गाईबस्तु पालन गर्नु, होइन? गाईबस्तु पालन गर्ने मान्छे अवश्यले फोहोरी हुन्छ, गोबर गनाउँछ, त्यो भएर मिश्रीले मन पराउँदैन थिए। तर त्यही मध्येको योसेफ राजाको पछाडिको सबभन्दा शक्तिशाली स्थानमा पुगे। कसरी? परमेश्वरको आत्मामा रहेर चतुर र बुद्धिमान भएको कारणले गर्दाखेरि उनीहरू त्यहाँ पुगे। अनि त्यसरी नै स्थापित गर्नुहुने परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अनि हामी चाहिँ किन गरिब? हामी चाहिँ सधैँ किन नोकर, होइन? हामी पनि गर्नु हुन सक्छौँ होला नि त, तर हामीले योसेफ जसरी गर्न सक्नु पर्यो। पहिलो थेसलोनिकी 4:11 र 12 यसरी लेखिएको छ, हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। यो चाहिँ नयाँ करारमा हामीलाई सिकाइएको कुरा हो, होइन? हामी मेहनत गरौँ ताकि हामी अरू कसैको भरमा पर्नु नपरोस्, कसैलाई हात थाप्नु नपरोस्। परमेश्वरको वचनले त्यो भन्छ। र यसमा भन्नुपर्ने कुरा यति नै हो कि हातमा जे काम तपाईँले पाउनु भएको छ नि, चाहे तपाईँको योग्यताभन्दा कमको होला, चाहे बेसीको होला, योग्यताको बराबरको होला, जे छ परमेश्वरले जे जुटाउनु भएको छ त्यसमा इमान्दारिता साथ तपाईँले के गर्नुहोस्, काम गर्नुहोस्। ए मेरो काम यस्तो त छ, यति थोरै त स्यालेरी छ, यस्तो खालको अरूको भन्दा आफ्नो कामको बारेमा कहिले पनि नशर्माउनुहोस्, चाहे जेसुकै होस्, काम काम हो, कहिले पनि नशर्माउनुहोस्, आदर गर्नुहोस्, किनकि परमेश्वरले त्यही स्थानबाट माथि उठाउनुहुन्छ। आमेन। योसेफ के थिए? जेलमा पुगे पोथिफर, होइन? उनको श्रीमतीले गलत आरोप लगाइन्। त्यो घरमा के थिए योसेफ? नोकर थिए नि त, होइन? जे भन्यो त्यही उनीहरूले गर्नु पर्थ्यो। भाँडा मज्थे होला, हलो जोत्थे होला, होइन? खाना पकाउँथे, होइन? साधारण काम गर्थे नि त। तर त्यो साधारण काम गर्ने व्यक्ति परमेश्वरमा इमान्दार भएर आफ्नो निष्ठामा, आफ्नो चरित्रमा इमान्दार भएको कारणले गर्दा त्यस पछाडि कहाँ पुग्यो नि? परमेश्वरले कहाँ बढोत्तरी गर्नुभयो? फारो समान तुल्याउनु भयो, होइन? कस्तो अचम्म लाग्दैन त्यो प्रगति? तपाईँहरूलाई कहिले लाग्छ यो असम्भव छ? असम्भव छैन। हाम्रो परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, तर विश्वास साथ र इमान्दारिता साथ हामीले यो कुराहरू गर्नुपर्छ। अब तेस्रोमा हामी जाउँ, steps of personal finance management मध्ये दोस्रो वर्क डेलिजेन्टली, तेस्रोमा प्लान एन्ड बजेट, योजना बनाउनुहोस् र बजेट बनाउनुहोस्, होइन? प्रायः कतिजनाको लागि यो फर्स्ट टाइम हुनसक्छ बजेट भन्ने वर्ड सुन्ने, योभन्दा अगाडि नसुनेको पनि हुनसक्छ। बजेट भाषण भन्ने कसै कसैले न्युज हेर्नुहुन्छ भने थाहा हुनसक्छ, नत्र भए कतिलाई थाहा नहुन सक्छ। योजना र बजेट, तपाईँ आफ्नो कमाइहरूलाई लिएर चाहिँ योजना बनाउनुहोस्, होइन? Develop a plan for how to use God's resources wisely. अघि पनि मैले भने, जे हामीले पाएको छौँ त्यो कहाँबाट आएको? परमेश्वरबाट आएको, होइन? परमेश्वरबाट आएको कुराहरूलाई कसरी ठिक तरिकाले चाहिँ योजनाबद्ध तरिकाले वाइजली, बुद्धिमानीपूर्वक चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा योजना बनाउनुहोस् भनेको, बजेट बनाउनुहोस् भनेको, कति खर्च गर्ने कति बचत गर्ने भन्ने कुरा त्यहाँबाट हामीलाई आइडिया आउँछ, आइडिया हुन्छ है। हामीले कसरी बजेट बनाउने भन्ने कुरा लुका 14:28 हामी पाउँछौँ। किन बजेट बनाउने भन्नेको एन्सर चाहिँ हामी यहाँ पाउँछौँ, होइन? तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाइ सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र। नेपालमा चाहिँ कमै छ, किनकि नेपालको सरकार नै ऋणमा बजेट बनाइराखेको हुन्छ, होइन? सुन्नुभएको छ कि छैन? बजेट भाषण गर्दाखेरि यति चाहिँ फलानु के अरे दात्री राष्ट्रहरूबाट ऋण लिने भनेर चाहिँ अगाडि बजेट बनाइराखेको हुन्छ। अब हाँस उठ्दो कुरा हो, दिन्छन् भन्ने आशामा हो, त्यो दिएनन् भने छैन, त्यो फेल खान्छ। बजेट भनेको चाहिँ मेरो आम्दानी कति छ र मैले कति खर्च गर्ने, कति बचत गर्ने भन्ने कुराको लेखाजोखा हो, है। किनकि कतिजना कस्तो बानी हुन्छ भने आफ्नो आम्दानीभन्दा बढी खर्च गरिदिने क्या। अघि पनि मैले उदाहरण दिएँ, आम्दानीभन्दा बढी खर्च गरेको छ, सेलेरी आउनुभन्दा अगाडि नै खर्च गरेको छ, अनि ऊ सेलेरी आउनुभन्दा अगाडि नै ऋणमा डुबिसकेको हुन्छ, होइन? माइनसमा लाइफ जिएको भन्थ्यो क्या हाम्रो भाषा, माइनसमा लाइफ जिरहेको छ र अलरेडी त ब्यालेन्स माइनसमा गइरहेको छ, होइन? माइनसमा लाइफ जिरहेको हुन्छ। अनि हामी इसाईहरूको लागि हाम्रो परमेश्वर त आशिष दिने परमेश्वर हुनुहुन्छ नि त, होइन? हाम्रो परमेश्वरले मेरो छोराछोरीहरूले भोकै होस्, नाङ्गै होस्, खाना नपाओस् भनेर कहिले भन्नुभएको छ? छैन नि। प्रशस्त गरिकन तिमीहरूले पाउनेछौ, तिमीहरूको भण्डार भकारीहरू भरेर पोखिनेछ भनेर परमेश्वरले भन्नुभएको छ। तर त्यो भकारी चुहिएको छ भने त कहाँ पोखिन्छ त भने? तलबाट दुलो परेको भकारी छ भने भरिन्छ कहिले? आफ्नो ती कुराहरूलाई ठिक तरिका व्यवस्थापन गर्न सक्नु पर्यो है। मेरो सल्लाह, आफ्नो बजेटभन्दा बाहिरको महँगो महँगो सामानहरू किनेर देखाउनु जरुरी छैन। हो, आवश्यक छ भने किन्नुहोस्, ठिक छ, सक्नुहुन्छ भने ठिक छ, होइन? परमेश्वरको आशिष हो, धन्यवाद। तर कसैलाई देखाउनको लागि नै ऋणमा परेर, होइन, त्यो भन्छ नि एकदमै लग्जरियस सामानहरू आवश्यकताभन्दा बढीका, उच्च लेभलका, होइन, ती सामानहरू किन्ने नगर्नु होला। त्यो भनेको चाहिँ आफ्नै खुट्टामा पन्चर हान्नु हो, अरू केही पनि होइन, होइन? त्यो देख्ने मान्छेले तपाईँको अनुहार त याद गर्दैन, तपाईँले के बोकेछ के याद गर्छ, होइन? अहिले म यहाँ बोल्दैछु, एकछिन याद होला, 2 दिन पछाडि सोध्यो के अरे उयो गऱ्यो भने याद पनि आउँदैन यो मान्छे को थियो बोल्ने भनेर। आवाज चाहिँ कतै कतै घन्क्यो लागि, त्यो घन्क्यो भने राम्रो, यसो भनेको थियो यो मान्छेले भनेर, होइन? अब मैले के लगाएको छु, मैले के बेचेको छु भन्ने कुरा त कन्सर्नको विषय नै होइन नि। कतिजना यस्तो कन्सियस भएको देख्छु क्या बाटोमा, होइन? ओहो मैले यस्तो लगाएँ नि, त्यो मान्छेले के भन्छ, उसले आफ्नै दुनियाँमा फुर्सद छैन, तिमीलाई कसले हेर्छौ भनेर भन्नुपर्ने हुन्छ क्या। उसले आफ्नो टेन्सनमा कुदिरहेको हुन्छ, त्यो मान्छेले मलाई देखेर के भन्छ होला भन्ने आफू त्यो कुरामा टेन्सन मानिराखेको। अनि दुनियाँलाई खुसी पार्न र देखाउनको लागि ऋणमा अथवा आफ्नो क्यापेसिटीभन्दा बढीको खर्च गर्ने भनेको चाहिँ के हो? वेस्ट अफ मनी, होइन? अब तपाईँहरूलाई अर्को homework, check your budget, make balance sheet. तपाईँहरूको पेपर छ भने, मैले आज पेपर प्रिन्ट गरेर ल्याउनु पर्यो भन्ने सोचेँ, तर कतिजना हुनुहुन्छ भन्ने अनुमान भएन क्या, त्यही भएर मैले ल्याइनँ, नत्र मलाई त्यो खाली पेज दिने तपाईँहरूलाई योजना थियो है। यहाँनिर हेर्नुहोस्, यसलाई भन्छ बजेट प्लान, प्लान your बजेट भन्ने चाहिँ यो चाहिँ हो। एक साइडमा आम्दानी आम्दानी राख्नुहोस्, के के हुनसक्छ आम्दानी? स्यालेरी हुनसक्छ, तलब भत्ता, ओभर टाइम, होइन? अब अन्डर टाइम छ भने उतापट्टि राख्नुहोस्।
ड्युटी नजानेहरूको अन्डर टाइम पनि आउँछ नि त, होइन? अनि रेन्ट मतलब घर भाडा छ, तपाईँको भाडा कसैलाई दिनुभएको छ अथवा फ्ल्याट लिएर कसैलाई रेन्टमा राख्नुभएको छ, आम्दानी हुन्छ त्यो पनि राख्नुहोस्। कुनै ठाउँमा लगानी गर्नुभएको छ भने त्यहाँबाट नाफा आउँछ कम्पनीमा, डिभिडेन्ड भनेको पनि कम्पनीले दिने नाफा नै हो, होइन? यो चाहिँ कतिजनाको लागि नयाँ हुनसक्छ, त्यही भएर एक्सप्लेन गरिदिएको। र अन्य आम्दानीहरू जे पनि छन् एक साइडमा राख्नुहोस्, त्यसपछि अर्को साइडमा जानुहोस्। यस्तै हुन्छ, धेरै लिस्ट छ नि त उतापट्टि, होइन? हाम्रो लाइफ यस्तै चल्छ नि त, होइन? लिस्ट उता लामो उतै हुन्छ क्या, खर्चकै साइडमा हुन्छ लामो लिस्ट चाहिँ। रेन्ट भाडा तिर्नु पर्यो, यातायात खर्च, खाना खानै पर्यो, लोन लिएको छ भने तिर्नै पर्यो, होइन? अब साउन नतिरे पनि इन्ट्रेस्ट मात्रै पनि तिर्नुपर्ने अवस्था हुनसक्छ। क्रेडिट कार्ड कतिजनाको छ नसोधौँ, होइन? अनि अब कपडाहरू लगाउनै पर्यो, सापट्टि लिएको पैसा होला माइनसमा चलेको लाइफमा, होइन? माइनसमा चलेको लाइफ छ भने अब सापट्टि लिएको पैसा दिनु पर्यो। अन्य खर्चहरू अटेन, त्यहाँ स्क्रिनमै अटेन, तपाईँले बढाउन सक्नुहुन्छ आफ्नो पेजमा, होइन? भन्नु होला। अब यहाँनिर तपाईँको आम्दानी कति छ सबभन्दा साइड पहिला लेख्नुहोस् र बेस्ट वे चाहिँ आम्दानीको 20% तपाईँले सर्लक्क छुट्याउनुहोस् है। आम्दानीको 20% सर्लक्क छुट्याएर मानिलिनुहोस् यो मेरो होइन भन्ने किसिमले, होइन? आम्दानी अब आफ्नो आम्दानी है, परमेश्वरको आम्दानी दशांश दिने त अघि भनिसकेँ मैले, त्यो अलग्गै कुरा हो, त्यस फेरि भन्दिनँ म, होइन? त्यस पछाडिको आफ्नो 100% जुन हुन्छ नि, परमेश्वरलाई दिइसके पछाडिको 100% आफ्नो हुन्छ नि, त्यसमध्येबाट 20% चट्ट छुट्याएर साइडमा राख्नुहोस्। मान्नुहोस् यो मेरो हुँदै होइन, मेरो हुँदै होइन भनेर मान्नुहोस्। अब मान्नुहुन्छ मान्नुहुन्न त्यो तपाईँको हातको कुरा हो, तर मेरो सजेसन मान्नुहोस् र त्यसलाई सर्लक्क छुट्याउनुहोस् र बाँकी पैसाले यतापट्टिको एक्सपेन्सेसलाई मेन्टेन गर्ने कोसिस गर्नुहोस्। प्र्याक्टिस गर्नुहोस्, यो पोसिबल छ, यो प्रुभ भएको कुरा हो, प्रुभ भएको कुरा हो र त्यही भएर मैले तपाईँहरूलाई सजेस्ट गराएको हो। बाइबलमा पनि अघि पाँचौँ हिस्सा चाहिँ जम्मा गर्नु भनेको छ नि। अब तपाईँलाई हिसाब गर्न लाउँछु, पाँच भागमा एक भाग भनेको 100मा कति भाग हो? 20 हो। त्यही 20% चाहिँ तपाईँहरूले सेभिङ गर्नुहोस् भनेको। बाहिरी यो संसारमा सुनेको कुरा मैले भनेको होइन, संसारले त यही कुरा लागू गरेर धनी भइरहेछ नि, हामी यही कुरा लागू नगरेको कारणले गरिब भइरहेछौँ, होइन? त्यो कारणले 20% छुटेर बाँकी जति पनि तपाईँहरूसँग रुपियाँ पैसा बच्छ त्यसले तपाईँको खर्च मेन्टेन गर्ने। अझै यहाँनिर मैले त्यो घुमघामको पैसा जोडेको छुइनँ, अदर्समा जोडिदिनुहोस्। घुमघामको पैसा पनि बचतबाट नचलाउनुहोस्, त्यसलाई पनि यतैमा मेन्टेन गर्नुहोस्। केही छैन, एक महिना नघुमे दोस्रो महिना घुम्न सकिन्छ, होइन? अलिक यस्तो भयो भने चाहिँ के हुन्छ भने 20% बचाउनको लागि अझ बढी हामी हाम्रो स्किल बढाएर आम्दानी बढाउन सक्छौँ, होइन? हाम्रो चाहिँ बढी मेहनत गरेर हामी गर्न सक्छौँ। काममा एकदमै केयरफुल भएर अघि भनेको थिएँ, डेलिजेन्टली चाहिँ के गर्नु पर्यो, काम गर्नु पर्यो। अब सेभिङ एन्ड इन्भेस्टमेन्ट, बचत किन जरुरी छ अघि पनि भनिसकेँ मैले, तैपनि हितोपदेश 21:20 पढिदिनुहोस् त। बचत किन जरुरी छ भन्ने कुरा चाहिँ हितोपदेश 21:20 हामीलाई बताउँछ। पाउनुभयो? म पढिदिन्छु है त। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। अब तपाईँ कुन किताबमा पढ्नुहुन्छ आफै भन्नुहोला, मलाई नभन्नुहोस्। तपाईँ कुन किताबमा पढ्नुहुन्छ? पहिलो के अरे सेन्टेन्सभित्र पढ्नुहुन्छ कि के भनेको छ? पहिलो सेन्टेन्सले के भन्छ? बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ। मौजुद भनेको के? बचत र त्यहाँनिर हुन्छ। अनि तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। म यो दोस्रो सेन्टेन्समा पढ्नु हुने तपाईँहरू कोही पनि हुनुहुन्न भन्ने म विश्वास गर्छु है। है, आमेन।